Everyone, it's me Bipna Shrestha, तपाईँकै आफ्नै, हामी सबैको आफ्नो युट्युब च्यानल बिपना श्रेष्ठ अफिसियल वानबाट फेरि नेक्स्ट भिडियो लिएर आएको छु। आजको विशेष रहेको छ, आज तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो हाइलाइटमा होइन, आज विशेष के के हुँदैछ भनेर। त्यही पनि तपाईँहरूलाई फेरि पनि म मेरो भिडियोमा welcome गर्छु र सबैजनाले अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने आश गर्दै आजको भिडियो यसरी स्टार्ट गर्छु। अहिले बजेको छ बिहानको 11 बजे। आज अलिकति बिजी स्केड्युल भएर चाहिँ अपलोड हुन अलिकति टाइम लाग्छ होला। एनिवे, तपाईँहरू सबैजनाले अहिलेसम्म माया गरिदिनु भएको छ र फेरि पनि माया गरिदिनुहुन्छ भन्ने आश गर्दै, and here it is, she is a birthday girl. तपाईँहरूले मेरो हाइलाइटमा देखिसक्नुभयो होला, आज मेरो बेबीको बर्थडे छ, मेरो बेबीको फोर्थ बर्थडे छ। र तपाईँ सबैजनाले हाम्रो युट्युब परिवारहरूले र आफन्तदेखि लिएर इष्टमित्रदेखि लिएर सबैजना दाजुभाइ दिदीबहिनी साथी इष्टमित्र सबैजनाले मेरो बच्चालाई बर्थडे विस गरिदिनुहुन्छ यही युट्युब भिडियो मार्फत भन्न चाहन्छु। र मेरो बच्चा आजको बर्थडे गर्ल छ। हेलो बेबी, हेलो, नमस्ते गरिदेऊ, नमस्ते। आज तिम्रो बर्थडे हो? हो, आज उसको बर्थडे हो। अनि यता तपाईँ देख्न सक्नुहुन्छ भाइ अनि मामा भान्जी चाहिँ यहाँ एकछिन के कुरामा चाहिँ खै के के डिस्कस भइरहेको छ। एनिवे, अपार्ट फ्रम this फेरि हामी जाँदैछौँ आजको लागि स्विट्सहरू लिनको लागि। अनि आज छ विशेष धेरै कामहरू छ आज चाहिँ। यहाँ सबै कामहरू आज एकै दिन परेको हुनाले हामी जाँदैछौँ। एकदमै भनिसकेँ मैले बिजी स्केड्युल चलेको छ, तर पनि म तपाईँहरूको लागि भनेर भिडियो लिएर आएको छु। र मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, अन्तिम समय हेर्नुहोला, बेल आइकन क्लिक गर्न चाहिँ नबिर्सिनुहोला भन्दै हामीलाई फलो गर्दै गर्नुहोस्। ल, let's go.
पानी आएको, ढुङ्गा आएको, ठुलो ढुङ्गा आएको, सानो ढुङ्गा आएको, कत्रो ढुङ्गा।
आलुको सब्जी।
यो तेल नराखिकन चाहिँ बेलेको भए ठिक हुन्थ्यो, तेल राखेर आफ्नो फुल्ने चाहिँ फुल्ने।
भाउजू के गर्दै हुनुहुन्छ?
रोटी पकाउँदै, रोटी
बेल्दै हुनुहुन्छ? आज के रहेछ यस्तो रोटी बेल्दै हुनुहुन्छ त?
खै के, खै के।
उषा भाउजू के गर्दै हुनुहुन्छ? पुरी बेल्दै। ल ठुलो हेलो भनिदिनुहोस्।
हेलो। यस्तो गरम, अब तेल नराखिकन बनाउँ त।
यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ काम हुँदैछ पुरी बेल्ने। आज तपाईँहरूले देखिसक्नु भयो होला। यहाँ चाहिँ हाम्रो आज अजाको ठुलेरी ठुलोमी क्रिया बस्नु भएर निस्किनु भएको, आज निस्किनु भएको र त्यसैले आज चाहिँ यहाँ खान्कीहरू पुरीहरू पाक्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ टमेरो चाहिँ हेर्न सक्नुहुन्छ, डर लाग्यो यहीँ साइड। के खाँदै हो तैँले यो? चिउरा र अचार। भिडियोहरूमा के सुधार भए हुन्थ्यो, अझै केही राम्रो गरे हुन्थ्यो जस्तो लाग्छ कि हजुरलाई? अझै बनाए हुन्थ्यो जस्तो लाग्छ। ल। अनि अरू कस्तो कस्तो खाले लाग्छ नि हजुरलाई?
यस्तो अलि राम्रो राम्रो कमेडीहरू अलि राम्रो राम्रो मिठो मिठो पकाएको खाएको हेरेको त्यस्तो घुमेको।
ए ल हुन्छ, अबदेखि चाहिँ ठुलो मम्मीलाई मिठो मिठो पकाएको खानाको कमेडी कमेडी भन्ने एउटा फिडब्याक दिइहाल्नु भयो। Thank you so much ठुलो मम्मी। शिलान्यास नगर प्रमुख श्री गुणाराम पोखरेलज्यूबाट 2060 साल माघ 12 गते। मैले अमात्य भन्ने उहाँ हुनुहुँदो रहेछ।
सुरुमा हाम्रो यो सिद्ध बाबामा गराउने भनेको अब त्यहाँ अब डाँडाकुँडा ठाउँ नभएर अब यो अगाडि यो लालकुमार अमात्य बुवाले दिनुभयो। अब दुर्गा मन्दिर अगाडि भएर उहाँको नि नाम दुर्गा माताको, अनि सिद्ध बाबा बनाउने भनेर सिद्ध बाबा भएन। अनि उहाँ सुरुमा अब जसले पैसा धेरै दिन्छ भनेर अब हाम्रो यहाँ सैजु बुवाले दिनुभएको, दिदीले दिनुभएको बिहा भएको उहाँको के अरे गणेशमान सैजु बुवाको दिदीले दिएर उहाँको नाममा। हजुर, तानसिंहको।
हजुर।
उहाँ शालिग्राम छ, उहाँ चिन्नुभयो होला नि, उहाँ बुढाबुढी।
ए हजुर हजुर, अँ। ए त्यसरी चाहिँ सिद्ध बाबा अनि दुर्गा भवानी, ए शिवकुमारी सैजु, शिवकुमारी भनेको उहाँ।
शिवकुमारी सैजु। बुवा दिदीको
हजुर।
भाइ बुहारी
ए उहाँ फेरि?
उहाँ यता सहयोग गर्न।
ए ए हजुर, हजुरको बच्चा। ए यहाँ फुलहरू लगाउने सबै तपाईँहरूले?
फुल लगाउने, बाजेहरूलाई स्याहार गर्ने, हस्पिटल लैजाने।
अनि हस्पिटल लगाउने लैजाने पैसा फेरि कताबाट आउँछ त?
अब कसैको अब वृद्ध भत्ता छ के अरे, कसैको आफ्नै हिन्दू महासङ्घ अफिसबाट हुन्छ।
ए हजुर। ए त्यहाँबाट सहयोग हुन्छ।
सरकारीमा अब अहिले पनि आधी पनि हुन्छ, मिल्छ।
हजुर। वृद्धाश्रमबाट फर्कियौँ। हामीले चाहिँ आज अजाको 5 दिनमा हाम्रो यो ठुल्याडी ठुलमम्मीको आजको कार्यक्रम सकिएको हुनाले हामीले चाहिँ हाम्रो आजको प्रसादलाई चाहिँ यहाँ ल्याएर वृद्धाश्रमदेखि लिएर बच्चा बच्ची केटाकेटीलाई पनि दियौँ। र आज नानुको बर्थडे भएको हुनाले ग्लुकोज बिस्किटहरू पनि ल्याएर सहयोग गऱ्यौँ। र आज चाहिँ हामी अब फर्किँदैछौँ। तपाईँहरू पनि इच्छुक व्यक्तिले कोही सहयोग गर्न चाहनुहुन्छ भने यो चाहिँ एकदम ठुलो वृद्धाश्रम चाहिँ होइन, मात्र 7जना वृद्ध हुनुहुन्छ र उहाँको पुस्ताले माइती पुस्ताले माइती बुवाले चाहिँ पहिलेदेखि यो आश्रम चलाउँदै आउनुभएको रहेछ।
पानी
त्यो सँगै उहाँको बुवापछि चाहिँ ल त बस्छ नानीलाई, उहाँको बुवापछि चाहिँ उहाँको पानी पिउछ अरे, उहाँको बुवापछि चाहिँ उहाँले चलाउनु भएको रहेछ। र यस्तो पुण्य काम कसैले गर्न चाहनुहुन्छ भने मैले तल स्क्रिनमा नम्बर दिएको हुन्छु र प्लिज तपाईँहरूमा मध्ये कोही कसैको बर्थडेदेखि लिएर केही प्रोग्रामहरू भएको छ भने पनि तपाईँले खानकीहरू फोन गरेर नास्ता या खाना यसरी ल्याइदिन सक्नुहुन्छ। 7जना वृद्ध हुनुहुन्छ, 7जना वृद्ध हुनुहुन्छ, एकजना चाहिँ बिरामी हुनुहुँदो रहेछ, क्याथेटर लगाएको अवस्थामा हुनुहुन्थ्यो। र अरू बच्चाहरू टोटल गरेर 15जना हुनुहुँदो रहेछ स्टाफसँग। र तपाईँहरूले 15जनाको लागि चाहिँ यसरी खाना ल्याइदिन सक्नुहुन्छ। र हामी चाहिँ अहिले फर्किँदैछौँ। सानो हामी कहाँ गएर आएको रे? अनि नानुले पनि कतिजनालाई खाना सर्भ गर्यो, उसको चाहिँ यो फर्स्ट टाइम थियो, त्यही भएर। ल बाई बाई, ल निनी, निनी बाई बाई, ममता निनी ल बाई बाई, भोलि भेटौँला।